यहाँ एकजना सिसले चाहिँ कमेन्ट गर्नुभएको छ, ल हजुरले के भन्न चाहनुहुन्छ ल भन्नु त।
फर्स्टमा त बाबा मम्मीको हो ठुलो, उहाँहरूको माया लुके त ट्याटोमा यदि माया देखाउन खोजेको भन्नुभएछ सिसले। होइन सिस, त्यस्तो होइन, मेरो चाहिँ बच्चादेखिको दाग थियो, त्यो दाग छोप्न चाहिँ खास बाबु नानीको ट्याटो हानेको है। अनि त्यसपछि बाबु नानीको ट्याटो हानेपछि बाबु नानीको आमाको पनि हानौँ भने बुढीको हान्यो। अनि पछि चाहिँ बाबा मम्मीको त हान्नुपर्छ, सबैभन्दा ठुलो बाबा मम्मी हो भनेर मैले चाहिँ बाबा मम्मीको पछि हानेर पछि यहाँ भएको सिस। त्यस्तो होइन, घरमा चाहिँ ट्याटो हान्ने एलाउड पनि थिएन है। बाबा मम्मीको हान्नु जसको हान्ने एलाउडै थिएन नि त, खास चाहिँ मैले दागले हानेर त्यस्तो भएको चाहिँ।
दाग थियो उहाँको, दाग थियो सानैदेखि, त्यो दाग छोप्नलाई छोरा र छोरीको हान्नु भएछ।
त्यही दाग छोप्नुलाई।
पछि म तेरो पनि हान्छु भन्नुभएको थियो। मैले चाहिँ मेरो ट्याटो हान्दा हजुर म कति दिन बोलिनँ पनि होइन, झगडा भएर किन हान्नुभएको, छोराछोरीको त हानिहाल्नुभयो, मेरो किन हान्नुभएको, त्यस्तो शरीर दुखाइ दुखाइ भनेर झगडा पनि गरेँ। पछि अब ठिकै छ हानिहाल्नुभयो। अनि पछि फेरि बा मम्मीको पनि हान्नुभएको हो। बा मम्मीसँग कसैसँग दाजेर पनि दाज्नु सकिँदैन है। बा मम्मी भनेको एकदमै ठुलो, सबै कहीँ खोजेर पनि पाइँदैन,
आफूभन्दा नि ठुलो भने आफै आफ्नो आफैभन्दा नि।
आफैभन्दा पनि ठुलो हो। बुढाबुढी छोराछोरीभन्दा सबैभन्दा फर्स्टमा बा मम्मी आउनुहुन्छ। तर उहाँले चाहिँ त्यही दाग छोप्नुको लागि छोराछोरीको हान्नु भएर मेरो हान्नु भएर फेरि बा मम्मीको हान्दा चाहिँ ठाउँ नभएर त्यो साइडमा हान्नु भएछ।
त्यो हो सिस, हजुरले बुझ्नुभयो होला।
Thank you so much हजुरहरूले सबैजनाले यसरी नै साथ सपोर्ट दिनु होला हामीलाई, यसरी नै कमेन्टहरू गर्नु होला है।
नमस्ते, सेवारो, सुझाव सल्लाह दिनुहोला, धन्यवाद।